चक्रपथको जाममा छौँ। नमस्ते and welcome back to my channel Anil Magar. आज हामी दुईजना फेरि घुम्न आएको छौँ। सदा चाहिँ न्यू डे न्यू भ्लग। आज पनि नारायणथानमा आएको छु गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। र अभिषेकजी पनि हुनुहुन्छ। आज केही
हेलो, आज स्पेसल हुनेछ।
स्पेसलै हुनेछ होइन त,
हजुर, स्पेसलै हुनेछ,
रमाइलो हुनेछ जे होस्।
बबालै हुन्छ होला एकछिनमा, हेर्दै जाऊँ होइन।
अहिले यस्तै छ अवस्था चाहिँ। अस्ति काका र म आएको थियौँ, आज चाहिँ हामी दुईजना भेला भएर जे होस्
ए ए यसो दर्शन पनि गर्नुपर्छ
दर्शन गर्नुपर्ने हुन्छ। यो गीत एकदमै के अरे यो मन्दिर त एकदमै प्रख्यात मन्दिर हो नि त।
बेला बेलामा।
नारायणथानको मन्दिरमा प्रेमको कसम खाइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्ने गीत यही के अरे यही मन्दिरको गीत होला सायद जस्तो लाग्छ है मलाई।
होइन, यही मन्दिरको
एकदमै चलेको गीत थियो, हामी चाइल्डहुडमा सुनेको होइन त। केही भन्दैन अभिषेकजी, केही छ केही दर्शन?
एकदम दामी छ। यसो मन्दिरमा दर्शन गर्न आएको छु, यसो घुम्दैछु हामी अहिले चाहिँ। म त फर्स्ट टाइम आइरहेको छु,
फर्स्ट टाइम है अभिषेक चाहिँ।
फर्स्ट टाइमै हो, म फर्स्ट टाइम आइरहेको।
म पनि अस्ति आएँ, फेरि आउन मन लाग्यो। त्यस्तै छ मन्दिर वरिपरिको। अस्ति चाहिँ पानी परेको भएर त्यति क्लियर थिएन भिडियो, आज चाहिँ पानी परेको छैन गाइस। आज त्यही पनि आज पनि क्लाउड त भइरहेछ पुरै, पानी पर्दैन होला आज त। ल अभिषेकजी आउने हेर्ने, दर्शन गर्ने। बुढानीलकण्ठको
चप्पल झिक्यो नि
बुढानीलकण्ठको देख्नुहुन्छ मूर्ति पोखरी छ यहाँनिर। भित्र जाने के गर्ने, यहीँबाट यहीँबाट।
यहीँबाट
ओम नमः
माथि
देख्न सक्नुहुन्छ गाइस। सिक्का नफालिदिनु होला भनेको छ, सिक्का नफालिदिनु होला। के गरौँ लु गाइस, बुढानीलकण्ठको मूर्ति देख्न सक्नुहुन्छ, पोखरीको बिचमा रहेको छ नारायणथानको मन्दिरमा। घुमौँ अभिषेक, घुमौँ है कता, यताबाट यतैबाट घुमौँ सर। साँच्चै यहाँ मैले कता कता यता कता सुनेको थिएँ कि होइन, राजा चाहिँ आउँदैन अरे क्या यहाँ, राजा चाहिँ आउन मिल्दैन अरे भनेर सुनेको थिएँ। यता कता सुनेको थिएँ मैले।
अब देखाउँ के भन्नुहोस्
ल घन्टी बजाउने होइन, घन्टी बजाउने। ओम जय जगदीश हरे। लु गाइस यस्तै छ है भगवान।
सोचेको चाहिँ पुरा होस् है, होइन? हामीले सोचेको जे सोचेको छौँ त्यो चाहिँ पुरा होस्।
हामीले सोचेको चाहेको पुरा गरिदिनुहोस् भगवान्।
दियो त छ
स्वाहा। कता निक्ल्यो हामी? यसो यसो निक्ल्यो अब।
निस्किने ठाउँतिर पो आएछ। भित्र जानु होइन भित्र
हजुर, यतै राउन्ड लाउनु भयो एकचोटि। यस्तै छ गाइस, आज पनि हल्का धुमिलो छ दिन चाहिँ। स्वाहा। फोटो खिच्न मनाइ छ भने यहीँबाट भिजेर तानिहाल्छ। मनाइ गऱ्यो भने जे गऱ्यो भने दिइहाल्नु गाह्रो छ। शीतल छ है तर
एकदम शीतल छ आज। अघिसम्म चाहिँ थिएन, अहिले चाहिँ झन्
यो त भयङ्कर रहेछ त वेदर।
कस्तो ठुलो
6 मिनटको कन्टेन्ट भइसकेछ। 6 मिनटको कन्टेन्ट भइसकेछ
मिठो भइसक्यो।
गाइज।
त्यहाँदेखि कन्ट्याक्ट नै हो,
बुढानीलकण्ठको मन्दिर पनि हामी
भिजिट गरिसकेको छौँ मन्दिर चाहिँ।
गरेको छौँ
हामीले सोचेको चाहिँ सबै पुरा होस्, होइन त?
भन्ने काम हो, त्यही भन्ने कामना छ। यस्तै छ यतातिरको गाइस। हामी मासतिर लाग्छौँ। मासतिर पुगेपछि यसो मासतिरबाट कस्तो देखिन्छ त्यो पनि यसो देखेसम्म देखाउनेछौँ गाइस। हेर्दै रहनु होला।
Want to know what is this?
What? This is a camera.
Can you make the video?
Camera. Yeah.
Can
You can make video for about me.
Oh, yeah.
Short
So what? नमस्ते सबैजनालाई।
नमस्ते।
यहाँहरूलाई खास गरेर मेरो सहयोगको अपेक्षा म राखेको छु।
हजुर
कृष्ण भगवानको 16,108 गोपनीहरू थिए।
हजुर
सातै प्रदेशमा 16,108 गाई
हजुर हजुर
पालेर जनतालाई दुध खुवाएर स्वस्थ बनाउने, गरिबी जनताको गरिबी हटाउने, देश समृद्धि बनाउने नै मेरो मुख्य योजना रहेको छ।
हजुर हजुर ल
आदरणीय जनसमुदायहरू, कृषिको पृष्ठभूमिबाट देशको छिटै उन्नति हुन्छ।
हजुर
त्यसैले हामीले गाई पाल्ने एकदम जरुरी छ र अहिलेको समयमा हाम्रो स्वास्थ्य नै ठुलो धन हो र यसलाई खास गरेर हामी आफ्नै मन र विवेकले जबसम्म हामी दुधको प्रयोग गर्दैनौँ तबसम्म हाम्रो स्वास्थ्य राम्रो हुँदैन। त्यसैले भनिएको पनि छ, milk is a complete food. मिल्कमा सबै तत्त्वहरू पाएको हुनाले हामीहरूले मिल्कलाई नै खास गरेर गाई पालेर जनतामा एकदम सस्तो रूपमा दुध खुवाउने र स्वस्थ बनाउने,
हजुर
जनतालाई खास गरेर शान्ति दिने, देशमा समृद्धि ल्याउने नै हाम्रो ठुलो योजना हुनुपर्छ। जय नेपाल।
जय नेपाल। ल ल अङ्कल, धन्यवाद।
धन्यवाद।
ल हजुर, हस् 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 ओके।
यही हो। ओके ओके।
खतरा स्पिच दिनुभयो बाजेले, खुसी लाग्यो होइन? स्पिच त बुढाले दिने रहेछ नि त है। खोलाको पुलमा आयौँ गाइस फाइनली। 10 मिटर छ लम्बाइ चाहिँ त्यो पुलको। यहाँनिर छ त यस्तै छ गाइस। यता जङ्गल साइड छ, गाउँ साइड हो, गाउँ भन्दा पनि
हरा भरा जङ्गलमा है हामी भिजिट भइरहेको छौँ।
थाकेको महसुस भइरहेछ।
होइन होइन अभिषेकजी, थाकिएको छैन?
एकदमै धेरै थाकेको अवस्था भइरहेछ, गाह्रो भइरहेछ।
हामी थकेको छौँ, हामी एकदम पसिना बगाउँदै हिँडेको छौँ गाइस। हामी मन पोखरी भन्ने कता हो भनेर मन पोखरी खोज्नु हिँडेको, बाटो पनि खोइ पत्तो लाग्न सकेको छैन अझैसम्म। हेरौँ पत्तो लाग्ला नि। रमाइलो रहेछ। मुहान पोखरी आइपुगेछौँ है। ल गाइस, पौडी खेल्ने ठाउँहरू रहेछ। ल गाइस, मान्छे भित्र रमाइलो गर्दैछ गाइस, यस्तै छ। गजबको पो रहेछ त, शीतल रहेछ है यहाँ शीतल। तर जुका हुन्छ है अभिषेक, यता जुका हुन्छ नि। कता यो पार्क रहेछ ए। हामी मुहान पोखरी आइपुग्यौँ। मुहान पोखरी होला, मुहान पोखरी होइन। झर्ना कता जाउँ?
तर
रहेछ त, गजबको ठाउँ पो रहेछ त। ए तर अलिक कसिङ्गर सरी आउँदो रहेछ यार। आमा फिल्टर गरेर आउनुपर्ने रहेछ, किन नहुने रहेछ यार यो। फिल्टर गरेर आउनुपर्ने छ नि त, कहाँ कसिङ्गर आउने छ नि त।
खाने होइन, यसो हात
कहाँको यार मैले त। गाइस यहाँ चाहिँ झर्ना
कपाल छ हौ, कपाल झर्नामा है,
झर्नामा
गाउँकै जस्तो छ, गाउँमै त हो।
फाइनली गाइस अब हामी टिकट लिएर हामी भित्र जाँदैछौँ गाइस।
आज चाहिँ हामी मुहान पोखरीमा, मुहान पोखरी
मुहान पोखरीको भित्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पार्क जाँदैछौँ हामी। के के छ यसमा? टिकट देखाउने ठाउँ, त्यो टिकट देखाउने ठाउँ त। हामी आइसक्यौँ भित्र गाइस। राष्ट्रिय निकुञ्ज कार्यालयदेखि माथितिर यो के के हो हेर्न सक्नुहुन्छ। हिँड्ने अगाडि। ल ल ठिक हुँदैछ नि अभिषेक?
एकदम लास्टै शीतल हो, कति चिसो छ यहाँ त।
शीतल त भएको छ नि होइन? यस्तो हेर्नु न ल, यति अग्लो अग्लो रुखहरू छ है, हेर्नु त ल होइन,
त्यही त, म त पहाड कहाँ आए जस्तो लागिरहेको छ, नेपाल हो कि कहाँ हो जस्तो लागिरहेको
गजबै रहेछ है। यस्तो छ, नौलो ठाउँमा आएको छौँ गाइस। अस्ति पनि आएको, तर यहाँ चाहिँ आइएन। अस्ति चाहिँ उताको गुम्बामा गइयो, आज चाहिँ बाटो मिस्टेक भएर आएको आउनु चाहिँ, तर पनि ठिक ठाउँमा आइएछ है।
एकदमै ठिक छ।
खानी रहेछ है धारा, त्यो खाने पानी होला है, त्यो खाने पानी हो होइन है? ल
चिसो छ
चिसो छ है। हामी मासतिर जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। कहाँसम्म रहेछ घुम्नेछौँ, तपाईँहरूलाई सबै देखाउनेछौँ। शीतल छ हिँड्दाखेरि पसिना पनि आएको छ, शीतल पनि भएको छ, मिक्स भाइस आइसकेको छ। प्रवेश गर्न निषेध छ भनिएको छ, अनुमति बिना। अब कसलाई अनुमति दिने होला त?
ए फोटो पनि नो, भिडियो त हो यस होला नि त, क्यामेरा नो अरे। ल ठिकै छ, फोटो नो भिडियो त यस होला नि त भनेको नि। यस्तो ठाउँ रहेछ गाइज, जङ्गल पो रहेछ त, सबै केटी केटी रहेछ, जङ्गलतिर आएको रहेछ घुम्नलाई मोरीहरू होइन। हामी चाहिँ केटा केटा आयौँ, उनीहरू केटी नै केटी आएको रहेछ।
जङ्गल पनि है तरी जङ्गल रहेछ, डरै लाग्छ।
जङ्गल पनि हेर्नु न कम रहेछ त जङ्गल। बाफ्रे बाफ्रे बाफ्रे, बाघ भालु आउने खाने खालको पो रहेछ जङ्गल त नि। फुत्तै निक्लेर गडाम्बै तार जस्तो छ त। केटीहरू रहेछ है, केटीहरू नै रहेछ है, झाएर केटी एकदम छ केटाहरू। रमाइलो गरेर जाँदैछ गाना गाउँदै। फाइनली गाइज हामी दो बाटोमा आइपुग्यौँ। हामी अलमलमा पऱ्यौँ, कता जाने कता जाने भइरहेछ हामीलाई। यता रहेछ, यता बागद्वार रहेछ, उता विष्णुद्वार, ढोका भन्ज्याङ यता रहेछ, नागी गुम्बा पनि यतै पो रहेछ त। यता पो जाउँ जस्तो छ त है, कता जाने हो? नागी गुम्बा यता रहेछ, के हो यतातिर? नागी गुम्बा हेर्न जाने कि यतातिर जाने?
नागी गुम्बा, बागद्वार, दुईवटा यता दुईवटा यता
ओ कसो गर्ने कसो गर्ने भयो त, कता जाउँ? यता गयो हेरौँ है, यता झर्नामा हेरौँ, अनि त्यसपछि मोड के चल्छ।
जाउँ।
समयले पनि हामीलाई अलिक चाँडै आउनुपर्छ रहेछ है, ढिला गर्ने कि हामीले। यस्तो यस्तो जङ्गल जङ्गल शीतल खान आएको हो क्या खासमा।
उल्टा घाम पनि लाग्न थाल्यो।
हामी चाहिँ रुममा बस्दा बस्दा बोरिङ भएर हिँडेको खासमा। जे होस् काम चाहिँ राम्रो पाइराखेको छ गाइस। यतै हिँड्न हेर्ने भनौँ, शीतल खाने, झर्ना हेर्ने विभिन्न काम पाएका छौँ गाइस हामीले। रमाइलो छ आजको दिन, गजबै भइरहेको
यो दामी छ गइरहेको
छ। कस्तो चट्टानै चट्टान भएको बाटो है।
रमाइलो।
ए हामी अब फाइनली हामी
त्यो सानो झर्ना
झर्नामा आइपुग्यौँ, आइपुग्न लागेका छौँ। यहाँबाट देखिन्छ करिबन करिबन यताबाट देखिएला जस्तो छ।
राष्ट्रिय निकुञ्ज है यो चाहिँ, एकदमै धेरै टाढा छ, माथि छ जङ्गल, जङ्गलको एकदमै माथि। यहाँ चाहिँ लास्टै चिसो मौसम रहेछ। एकजना दुईजना आउनु त रमाइलो नहुने रहेछ हौ,
ग्रुपै आउनुपर्ने छ है,
ग्रुप आउँदाखेरि चाहिँ एकदमै बबाल हुने रहेछ। जे होस्
गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदा पनि ठिकै हुने रहेछ है।
हजुर, जोडीहरू कपलहरू पनि कपलहरू आउँदा पनि एकदमै राम्रो रहेछ।
देशको जङ्गलमा आएको जस्तो भाइब्स आइरहेको छ गाइस।
यो त जङ्गल पनि कुन खालको जङ्गल हो, जङ्गल हो।
अचम्मकै छ है, कहाँ हो कहाँ बाघ भालु पनि पाइने र पाइएला कि जस्तो छ। जोडी लिएर आएको छ साथीहरूले चाहिँ, हेर्नुहोस् गाइस जोडी। हाम्रो चाहिँ जोडी छैन, हामी चाहिँ केटी केटा जोडी। ल हामी मासतिर जाँदैछौँ। फाइनली गाइस झर्ना छेउमा आइपुग्यौँ। अरू पनि छ अरे योभन्दा ठुलो ठुलो झर्नाहरू, तर कहाँ हो हामीलाई त अब टाइमले भ्याउँदैन जस्तो लाग्यो। जस आजको दिन रमाइलो छ गाइस। आहा, ल हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ।
खोलामा त्यो खाने पानी त होला नि है। खाइदिएको यार, खाने त होला नि है। लु गाइस हामी अब उता जान्छौँ। गाइस ग्रुप रहेछ, ट्रेकिङ ग्रुप, रमाइलो रहेछ त, रमाइलो रहेछ।
नाच्नु पर्छ।
नाच्दैछन् मान्छेहरू, ग्रुपहरू धेरै आएको रहेछ गाइस। जस हामी अलिक ढिला आएछ है।
आउँदाखेरि ग्रुप आउँदा राम्रो हुँदो रहेछ है।
ग्रुपै
5-6 जनाको
हामी त ख्याल ख्यालमै आएको त, कता हो मुहान पोखरी भन्दै आएको त। धन्न अब त यार टाइम हेलो डुल्दै डुल्दै
झर्ना पुग्यो है।
यहाँबाट त अझै लाग्छ 2 घन्टा जति।
अझै 2 घन्टा।
अलिक फटाफट हिँड्यो भने चाहिँ 1.5 घन्टा लाग्छ कि।
फाइनली गाइस हामी झर्नामा आयौँ। अनि यसरी रमाइलो हुँदैछ यता चाहिँ। यस्तो रमाइलो गर्ने त ग्रुपै चाहिने रहेछ। ठिक रहेछ तरिका, तरिका ठिक रहेछ। हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छौँ गाइस। हामी झर्ना हेर्न आएको, खोला झर्ना यसरी बगिरहेको छ गाइस। तपाईँहरू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यता रमाइलो हुँदै थियो, अब उता रमाइलो हुँदैछ, साथीहरू उता जाँदैछ। हामी चाहिँ यहीँबाट फर्किने निर्णय गऱ्यौँ गाइस। अब रमाइलो हुँदा हुँदै अलिक समयले अलिक साथ नदेला जस्तो भयो। हामी चाहिँ आजको लागि यतैबाट फर्किनेछौँ र अब समय मिलेछ भने फेरि आउनेछौँ होइन।
फेरि भेट्नेछौँ नेक्स्ट टाइमको लागि। अर्को भ्लग आउनेछ फेरि।
फेरि अब यही ठाउँको योभन्दा अझै उता उता गएर अझै छ अरे उता।
आज जान सक्दैनौँ हामी, 2 घन्टा लाग्छ होला।
आजको लागि अझै 2 घन्टा लाग्छ अरे।
त्यही भएर आज हामी आधी बिचबाटै फर्किँदैछौँ हामी।
बिचबाटै फर्किँदैछौँ गाइस। र अर्को पटक पनि यता पनि जान्छौँ है मासतिरसम्म।
हजुर,
अर्को उतापट्टि पनि जानेछौँ, उतापट्टि पनि बागदुवार खै नागी गुम्बा के के छ अरे,
धेरै छ उतातिर त। हजुर, यहाँ पुरै घुम्नको लागि चाहिँ बिहानै आउनु पर्ने रहेछ, 9 बजे नै।
धेरै छ अरे, उता पनि घुमेन।
9 बजे आयो भने चाहिँ मजाले घुमेर 3-4 बजे फर्किन सकिन्छ।
हजुर, तर हामी चाहिँ अलिक ढिला आयौँ, फेरि अन्धाधुन्दा आएको, कता हो कता हो भन्दै आएको त हो।
फर्स्ट टाइम आएको फेरि हामी त्यही हो।
रमाइलो त हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यस्तै छ झर्ना, रमाइलो छ, यता सँगसँग बगिरहेछ गाइस। आजको लागि यही झर्ना सँगसँगै हामी पनि बिदा हुन्छ गाइस।
Bye.
Bye
Guys.
Bye.